नमस्कार, म जीएन शर्मा। नेपाल कम्युनिस्ट पार्टी माओवादी, जसलाई नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेका छन्, इतिहासका अलिकति पछाडिका पाना पल्टाउने हो भने नेकपा माओवादीले 2052 फागुन 1 गतेबाट जनयुद्धको आरम्भ गरेको थियो। 10 वर्षसम्मको त्यो जनयुद्धमा विप्लव नाम आफैमा एउटा चिरपरिचित नाम थियो। माओवादी शान्ति वार्तामा आइसकेपछि पनि विप्लवको आफ्नै खालको परिचय र पहिचान थियो। केही समय पछाडि विप्लवहरूले एउटा निर्णय गरे, एउटा निचोडमा पुगे। यो क्रान्ति जुन परिवर्तन भयो, यसले मात्रै देश र जनताको साँच्चै अर्थमा, साँचो अर्थमा मुहार परिवर्तन गर्दैन। यो क्रान्ति अधुरो भयो, अपुरो भयो भनेर फेरि विप्लवले एकीकृत जनक्रान्ति सुरु गरे। केही समयपछि उनी फेरि बाहिर आए भन्नुपर्छ। त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसलाई विप्लवले नेतृत्व गरेर फेरि उनी एक ढङ्गले भन्दा जनयुद्धमै फर्केका थिए। 2-3 वर्ष पछाडि फेरि उनी शान्तिपूर्ण राजनीतिको यात्रामा आए। पछिल्लो समयमा हेर्ने हो भने विप्लव नेतृत्वको नेकपा, जो अहिले नेकपा माओवादी भएको छ, प्रतिनिधि सभाको निर्वाचनमा नेकपा माओवादीका नाममा निर्वाचन आयोगमा दर्ता भयो, गुलाब चिन्ह, चुनाव चिन्ह गुलाब पायो। र जब शान्ति वार्तामा विप्लवहरू आए भन्नुपर्छ, दोस्रो पटक एकीकृत जनक्रान्ति पछाडि उनीहरू उत्पादनमा लागे। यो एकदमै घाम जत्तिकै छर्लङ्ग छ। कार्यकर्तालाई, पार्टी पंक्तिलाई उनीहरूले उत्पादनसँग जोडे। वैचारिक हिसाबले पनि मार्क्सवाद, लेनिनवाद र माओवादलाई उनीहरूले आत्मसातै गरे भन्नुपर्छ उनीहरूका भनाइ सुन्दाखेरि। तर प्रतिनिधि सभाको निर्वाचन पछाडि नेकपा माओवादी पनि निर्वाचनमा होमिएको थियो भनेको निर्वाचन अगाडि प्रतिनिधि सभाको निर्वाचनमा परिणाम त्यस्तो आउन सकेन। विप्लव नेतृत्वको नेकपा माओवादीको मात्रै होइन, एमाले लगायत नेपाली काङ्ग्रेस, पुराना स्थापित राजनैतिक दल राप्रपा, जसपा सबैको अवस्था उस्तै भयो। जे गरो त रासपाले गरो भन्नुपर्छ, भनेको रासपा नै सबैभन्दा ठुलो पार्टी भयो संसदीय हिसाबले संसदमा। अब प्रतिनिधि सभाको निर्वाचन पछाडि विप्लवको पनि संसदीय यात्रा त्यस्तै अवस्थामा रह्यो र अहिले आएर फेरि एउटा नयाँ अन्तरसङ्घर्ष विप्लव नेतृत्वको नेकपा माओवादी भनौँ। हामीलाई त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव नेतृत्वको भन्ने बानी भएर होला विप्लव नेतृत्वको नेकपा माओवादी भन्ने गर्छौँ। वास्तवमा नेकपा माओवादी भनेको निर्वाचन आयोगमा चुनाव लडेको भनेको जसको महासचिव विप्लव नै हुन्। कम्युनिस्टहरूमा मात्रै होइन, यो अरू पार्टीमा पनि यो टुटफुट गुट र विभाजन त चलेकै छ। पछिल्लो समयमा हेर्ने हो भने राज संस्थाकै पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट धवल शमशेरहरू बाहिरिए। काङ्ग्रेसमा त्यही खालको कलह नै छ भन्नुपर्छ, पार्टीभित्रको कलह। एमालेमा पनि त्यही खालको छ। अब यो विप्लव नेतृत्वको नेकपा माओवादी भनौँ न, यो पार्टी अलि एक ढिक्का भएर लागे जस्तो लाग्थ्यो। व्यक्तिगत रूपमा एउटा सी जाति भनेर उनीहरूले आफूलाई त्यो पहिचान पनि बनाएका थिए, विप्लव सी, प्रकाण्ड सी, यस्तै सी। तर यो सी कम्युनभित्र भनौँ न, फेरि अहिले एउटा नयाँ अन्तर सङ्घर्ष सुरु भएको छ। विशेष गरेर कम्युनिस्टहरूले पार्टीमा रहन्जेल आफ्ना नेता र कार्यकर्तालाई असल उस्तै परे महान पनि भनिदिन्छ, तर पार्टी छोडिसकेपछि वैचारिक रूपले, सांस्कृतिक रूपले, सैद्धान्तिक रूपले, के के रूपले हो त्यो एक एकवटा छाप लगाइदिन्छ पार्टी छोडिसकेपछि। अनि नेता र कार्यकर्ताहरूले पनि पार्टीमा बसुन्जेल विचार सिद्धान्त पनि मिल्ने, सबै थोक ठिक छ भनिदिने, पार्टी छोडेपछि त्यहाँभित्रका पनि केही कुरा बाहिर ल्याउने भनेको एउटा आरोप प्रत्यारोप त चल्छ नै कम्युनिस्टहरूमा। विप्लव भनेको नेकपा माओवादी एउटा उत्पादनसँग पनि जोडिएको, हिजो नेकपा माओवादीले तत्कालीन अवस्थामा गरेको जनयुद्ध अधुरो र अपुरो छ, यसलाई अब नयाँ ढङ्गले लानुपर्छ भनेर पनि लागेको। तर अहिले आएर नेकपा माओवादीभित्र पनि समस्या त्यस्तै देखिएको छ। केही कार्यकर्ताहरूलाई नेकपा माओवादीले कारवाही गर्यो, जिम्मेवारीबाट हटायो र केहीले त्यो पार्टी छोडेको समाचार बाहिर आएको छ। र कम्युनिस्टहरू अक्सर भन्दाखेरि के हो भने वैचारिक रूपले र सैद्धान्तिक रूपले पार्टी जसरी अगाडि बढ्छ भन्ने लागेको थियो त्यो ढङ्गले बढेन भन्छन् सबैले नै। तर पछिल्लो समयमा एउटा काहीँ न काहीँ मार्क्सवाद, लेनिनवाद र माओवादको त्यो भावभूमिबाट पनि उठेको, जनयुद्धको एउटा पुँजीलाई पनि जोगाइराखेको र आउने दिनमा नयाँ ढङ्गले अब कति सम्भव छ छैन आजको दुनियाँमा यो सशस्त्र जनयुद्ध, यो भनौँ न सशस्त्र सङ्घर्ष त्यो त आफ्नै ठाउँमा होला, फेरि पनि राजनैतिक रूपले र वैचारिक रूपले सिद्धान्तलाई व्यवहारमा काहीँ न काहीँ ढाल्न खोजेको पार्टीको रूपमा मैले चाहिँ यो नेकपा माओवादीलाई बुझेको थिएँ। म सङ्ख्यामा जान्नमा प्रायः जसो त्यसको गुणात्मक पक्ष के छ, हामी कति छौँ होइन, हामी कस्ता छौँ भन्छन् कम्युनिस्टहरूले। अब ती कस्ता छौँ भन्नेहरू पनि कस्ता कस्ता नचिन्ने भइसकेको समयमा काहीँ न काहीँ नेकपा माओवादीले आफ्नो वैचारिक र सैद्धान्तिक धरातललाई पनि हेक्का राख्दै गरेको र आजको यो दुनियाँमा उत्पादनसँग जोडिनुपर्छ नेता कार्यकर्ता, यो चन्दा चिट्ठा भन्दा पनि अब त्यतापट्टि लाग्नुपर्छ, आत्मनिर्भरतामा जोड दिनुपर्छ भनेर लागिरहेको नेकपा माओवादीमा अहिले एक हिसाबले भन्दा त्यहाँ अन्तर सङ्घर्ष सुरु भएको छ। हामीले सामाजिक सञ्जालमा र सञ्चार माध्यममा हेर्दा पनि प्रष्ट हामी त्यही देखिरहेका छौँ। र केही दिन अगाडि नेकपा माओवादीले केन्द्रीय स्तरका नेताहरूलाई कारवाही गर्यो, हामी सबैलाई थाहा छ। त्यस पछाडि दोस्रो पटक फेरि अर्का एकजना कार्यकर्तालाई कारवाही गरौँ, त्यो पनि हामी सबैलाई थाहा छ। र पछिल्लो समयमा केही माओवादीका नेता कार्यकर्ताहरूले सामूहिक रूपमा पार्टीबाट राजीनामा दिएको खबर आएको छ। म सबैभन्दा पहिला यहाँहरू समक्ष एउटा संक्षिप्त यो नेकपा माओवादीभित्र देखिएको अहिलेको यो अन्तर सङ्घर्षका विषयमा एउटा संक्षिप्त भनौँ न समाचार राख्दैछु। नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्र लामो समयदेखि मौलाउँदै आएको वैचारिक तथा सङ्गठनात्मक असन्तुष्टि अन्ततः सार्वजनिक विद्रोहको रूपमा बाहिरिएको छ। पार्टीका 10 केन्द्रीय सदस्यसहित 12 जना नेताहरूले सामूहिक रूपमा पार्टी र पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गरेपछि महासचिव नेत्रविक्रम चन्द विप्लव नेतृत्वमाथि गम्भीर प्रश्न उठेको छ। भनेको किन यी कार्यकर्ताहरूलाई कारवाही गर्यो भनेर त पार्टीले भन्छ नै, कारवाही गरिसकेपछि उहाँको अलि सैद्धान्तिक भनौँ न एकताको पक्षमा लाग्नु भएन, अलि त्यसै त्यसै कुरा भए भन्ने गरिन्छ यो नेतृत्वले भन्दाखेरि, र कार्यकर्ताले पनि त्यही ढङ्गले भन्छन्। र अहिले एक ढिक्का भएर लागे जस्तो हामीलाई लागेको थियो व्यक्तिगत रूपमा मलाई, तर यो माओवादीभित्र पनि यो समस्या देखियो। शनिबार सार्वजनिक गरिएको राजीनामा पत्रमा नेताहरूले पार्टी नेतृत्वले कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण, एकता र पुनर्गठन गर्ने ऐतिहासिक अवसर गुमाएको आरोप लगाएका छन्। उनीहरूले पछिल्लो समय पार्टीभित्र फरक विचार राख्ने, बहसको माग गर्ने तथा संगठन सुधारको आवाज उठाउने नेताहरूमाथि कारवाहीको नीति अपनाइएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। राजीनामा दिने नेताहरूले विशेष गरी केन्द्रीय सचिवालय सदस्य उमा भुजेल र चन्द्रबहादुर खड्कामाथि गरिएको निष्कासनलाई भर्सना योग्य कदमको संज्ञा दिएका छन्। उनीहरूको भनाइमा पार्टीभित्र लोकतान्त्रिक बहस, आत्मसमीक्षा र वैचारिक छलफलको वातावरण समाप्त हुँदै गएको आरोप लगाएका छन्। राजीनामा पत्रमा उल्लेख गरिए अनुसार तत्कालीन नेकपा माओवादीबाट अलग भएर नयाँ राजनैतिक यात्रामा लागेका नेताहरूले जनयुद्धको उपलब्धि संरक्षण गर्दै वैज्ञानिक समाजवादको दिशामा अघि बढ्ने लक्ष्य राखेका थिए। तर अहिलेको नेतृत्वले यो लक्ष्यबाट विचलित हुँदै संगठनलाई संकुचित र व्यक्ति केन्द्रित बनाएको आरोप लगाइएको छ। उनीहरूले पार्टीभित्र असहमति राख्नेलाई निषेध गर्ने, फरक मतलाई शत्रुका रूपमा व्यवहार गर्ने र नेतृत्वको आलोचनालाई कारवाहीको विषय बनाउने प्रवृत्ति बढ्दै गएको बताएका छन्। यसले संगठनको लोकतान्त्रिक चरित्र कमजोर भएको उनीहरूको निष्कर्ष छ। राजीनामा दिने नेताहरूको दाबी अनुसार कम्युनिस्ट आन्दोलन अहिले गम्भीर सङ्कटको मोडमा पुगेको छ। देशको राजनैतिक परिस्थिति बदलिँदै जाँदा नयाँ रणनीति, नयाँ दृष्टिकोण र व्यापक वाम एकताको आवश्यकता रहेको बेला पार्टी नेतृत्व भने पुरानै शैलीमा अडिग रहेको आरोप लगाइएको छ। राजीनामा दिने नेताहरूमा केन्द्रीय सदस्यहरू शान्ति प्रसाद मगर, मेघराज केसी, जोबल राउत, जीवन ओली, हिमाल कपिल भट्ट, उज्जवल मगर, खिमेश्वर घिमिरे, हेमन्त नेउपाने, नवीन सुवेदी लगायतका रहेका छन्। उनीहरूसँगै अन्य जिल्ला तहका नेताहरूले पनि हस्ताक्षर गरेका छन्। राजनैतिक विश्लेषकहरूका अनुसार यो घटनाले विप्लव नेतृत्वको पार्टीभित्र देखिएको असन्तुष्टिलाई पहिलो पटक सङ्गठित रूपमा सतहमा ल्याएको छ। पछिल्ला वर्षहरूमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी तथा अन्य वाम शक्तिहरूबीच एकता र पुनर्गठनको बहस चलिरहेको बेला विप्लव नेतृत्वको पार्टीभित्र देखिएको यो विद्रोहले वाम राजनीतिमा नयाँ समीकरणको सम्भावना पनि बढाएको छ। विशेष गरेर आगामी दिनमा राजीनामा दिने नेताहरूले नयाँ राजनैतिक मोर्चा बनाउने र अन्य वाम शक्तिसँग सहकार्य गर्ने वा वैकल्पिक कम्युनिस्ट धारा निर्माण गर्ने दिशामा कदम चाल्ने सम्भावनालाई समेत यो घटनाले सङ्केत गरेको विश्लेषण हुन थालेको छ। यद्यपि विप्लव नेतृत्वबाट यस विषयमा औपचारिक प्रतिक्रिया आउन बाँकी रहेकाले विवाद अझै गहिरिन सक्ने अनुमान गरिएको छ। तर 12 नेताको सामूहिक राजीनामाले नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्रको आन्तरिक असन्तुष्टि अब दबाएर राख्न नसक्ने अवस्थामा पुगेको सन्देश पनि स्पष्ट रूपमा दिएको छ। मैले यहाँहरू समक्ष यो विज्ञप्ति थियो एउटा, त्यो विज्ञप्तिलाई अलिकति समाचारमूलक ढङ्गले प्रस्तुत गरेँ। र अब के पनि हो भने सत्यलाई स्वीकार्नुपर्छ। अब सशस्त्र जनयुद्ध अबको समयमा कति सम्भव छ? किनभने हामीले छिमेकी भारतमा पनि नक्सलवादी आन्दोलन अहिले कुन अवस्थामा पुगिरहेको छ त्यसलाई पनि हेर्नुपर्छ नजिकबाट। र अहिलेको एउटा आवश्यकता के हो भने वैचारिक रूपले एकता हुन सक्ने वामपन्थी पार्टीहरूबीच, कम्युनिस्टहरूबीच एकताको आवश्यकता छ। यो वर्तमान राजनैतिक परिस्थितिले नै भनिरहेको छ, मैले भनेको होइन। किनभने नेपाली कम्युनिस्टहरूप्रति नेपाली जनताको भरोसा र अपेक्षा, अनि आज नेपालका कम्युनिस्टहरू कुन अवस्थामा गुज्रिरहेका छन् र सकेसम्म देशभक्त, जनतान्त्रिक, गणतान्त्रिक र वामपन्थी कम्युनिस्टहरूबीच एकता अपरिहार्य देखिन्छ। अब यो विषयमा नेकपा माओवादीभित्र यी राजीनामा दिने र कारवाही गर्ने नेताहरूले अहिलेको परिस्थितिलाई सही ढङ्गले विश्लेषण गरेर अब वामपन्थी, देशभक्त, जनतान्त्रिक, गणतान्त्रिक र कम्युनिस्टहरूबीच एकता नभई अर्को विकल्प खोज्न सकिँदैन। आजको आवश्यकता देशभक्त, जनतान्त्रिक र गणतान्त्रिक भनौँ न, गणतन्त्र लोकतन्त्रप्रति विश्वास गर्ने, गणतन्त्र प्राप्तिका लागि लड्ने, बलिदान दिने ती कम्युनिस्टहरू, ती वामपन्थी घटकहरू, ती देशभक्तहरूबीच एकताको विकल्प छैन भनेर बहस गरेकै भरमा उनीहरूमाथि कारवाही गरिएको हो भने अब यसलाई कसरी फेरि नेकपा माओवादी पार्टीले आफ्नो भनौँ न ढङ्गले संश्लेषण र विश्लेषण गर्ला? तर आवश्यकता चाहिँ त्यस्तो देखिन्छ। अब टुटफुट विभाजन र एउटाले अर्कोलाई आरोप लगाएर होइन, आफू लचकताका साथ फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको वामपन्थी आन्दोलनलाई जोगाउने गरी र आगामी दिनमा यसलाई बृहत्तर बनाउने गरी अलि ठुलो र अलि चौडा छाती बनाउन जरुरी देखिन्छ। अब मैले अघि पनि भने, एउटा कम्युनिस्ट आन्दोलनलाई बचाइ नै मात्रै राख्ने, हामी मार्क्सवादी, लेनिनवादी, माओवादी, माओ विचारधाराप्रति हामी चाहिँ साम्यवादै ल्याउने मात्रै भन्न थाल्यौँ भने यो पनि एउटा भनौँ न निरन्तरताको मन्त्र जस्तै मात्रै हुन सक्ला। फेरि पनि होइन, आजको विश्व, आजको दुनियाँलाई विश्लेषण गर्दै अब नयाँ ढङ्गले कम्युनिस्टहरू अगाडि नबढे खैरो छैन, खैरा छैन भन्ने ढङ्गले सोच्ने हो भने चाहिँ सानो र ठुलो समूह अब पार्टी भनेर होइन, त्यसको गुणात्मक पक्षलाई सबैभन्दा केन्द्रमा राखेर कम्युनिस्टहरूबीच, वामपन्थी देशभक्तहरूबीच एकताको आवश्यकता छ। हेरौँ आउने दिनमा नेकपा माओवादीभित्र अहिले चलेको यो अन्तरसङ्घर्ष बाहिरै देखिसकेको छ। अब पार्टी नेतृत्वले कसरी यसलाई व्यवस्थापन गर्ला र आउने दिनमा कसरी अघि बढ्ला त्यो भने हामीले हेर्न बाँकी छ।